टिओबी को बारेमा हैन, सुरेन्द्र गुरुङ हाकिम दाई हैन, जो चाहिँ हाकिम दाईको नामले र्याप दुनियाँमा फेमस हुनुहुन्छ नेपालमा हैन, उहाँले आफ्नो कुरा राख्नु भएको छ। उहाँ टिओबी ग्रुपको सल्लाहकार पनि हो हैन। उहाँको कुरा सुनौँ है त।
होइन, मेरो नाम भन्दा नि त्यो भाइहरू हामी सल्लाहकार जस्तै हो। पहिलादेखि नै यो हामीले चाहिँ यो भाइहरूको ग्रुप छ, बाइकर्स ग्रुप छ कि हजुरको,
हजुर हजुर।
बौद्धबाट नै भाइहरूले मिलेर अनि यस्तो सबै जातका सबै सबवटा जातका चाहिँ अब बाहुन छेत्री गुरुङ सबै भएको चाहिँ लामाहरू यस्तो भएको छ हजुरको होइन।
उम्, उम्,
The original brothers भनेर हो खास। तर त्यसमा चाहिँ कोही कोही चाहिँ हाम्रो यो टिबी पहिलादेखि नै फोर फादर चाहिँ टिबेटन मूलका छ नि त बिचरा होइन।
उम्,
अब आजकलका बच्चाहरू 17-18 वर्षको बच्चा र उनीहरू चाहिँ अब आफ्नो जस्तै म गुरुङ भएर होइन, अब हजुरले आफ्नो कास्टको रिप्रेजेन्ट त गर्नु पायो नि त एउटा, त्यसरी उ गरेको होइन।
उम्, उम्,
अब गल्ती चाहिँ के भयो भने हो त्यो नाम चाहिँ अब इस्यु भएर रहेछ नेपालमा होइन, है टिबेटन भनेको चाहिँ अब इस्यु भएर रहेछ।
हजुर।
अनि अहिले पनि अनलाइन हजुर
जस्तो त्यो हजुर, एउटा ज्याकेटमा थियो नि, एउटा ज्याकेटमा चाहिँ टिबेटियन ओरिजिनल ब्लडेड भनेर।
हो हो हो
सुन्नु पनि हैन हाकिम दाईको कुरा हैन। हाकिम दाई सुरेन्द्र गुरुङ चाहिँ नेपालमा र्याप दुनियाँमा एकदम फेमस हुनुहुन्छ हैन। बालेन शाहसँग पनि अब रिलेटेड हुनुहुन्छ उहाँ। अनि उहाँ एम बुद्धको पालादेखि र्याप ब्याटलहरू गराउनुहुन्थ्यो हैन, स्ट्रिट स्ट्रिटमा नेपालमा। जस र्याप सङ्गीतमा उहाँको ठुलो योगदान छ है। उहाँ चाहिँ यो टिओबी को सल्लाहकार हुनुहुन्छ हैन। उहाँ यो भिडियो एकदम लामो थियो हैन, 5 मिनट्सभन्दा बढीको थियो। मैले चाहिँ सानो एउटा क्लिप मात्रै राखेको हो हैन। कान्तिपुरले उहाँसँग लिएको इन्टरभ्यू रहेछ हैन, 5 मिनटभन्दा लामो छ। त्यहाँ गएर हेर्नु होला, कान्तिपुरको पेजमा गएर हेर्नु होला हैन, अनि तपाईँलाई खुलस्त हुन्छ। उहाँले भिडियोमा भनेअनुसार उहाँहरूलाई बोलाइएको थियो हैन, त्यो भाइहरू जो चाहिँ हैन, उहाँहरूलाई पनि कसैले बोलाएको भन्ने कुराहरू उहाँले गर्नुभएको छ हैन। टिओडी भनेको चाहिँ त्यो बाइकर्स ग्रुप हो हैन। अब त्यहाँ टी सर्टमा विभिन्न नामहरू लेखेको छ हैन, त्यो नामहरू लेख्न पाउँदो रहेछ। तर उहाँहरूको बाउबाजे चाहिँ तिब्बतियनहरू हो रहेछ, तर उहाँहरू प्रायः सबै नेपाली नागरिकतै लिएर बस्नु भए भाइ बहिनीहरू हुनुहुँदो रहेछ हैन। 18, 19, 20, 21, 22 वर्षभन्दा मुनिको नि हुनुहुन्छ, अलिअलि ठुलो ठुलो पनि हुनुहुन्छ हैन। उहाँले क्लियर पार्नु भएको छ यो कुरा चाहिँ। तर अब यहाँ कुरा के रह्यो भने हैन, अब कुराहरू धेरै गन्जागोल छ हैन। अब उहाँहरू त्यो टिओडी भन्ने त्यो बाइकर्स ग्रुप आइसकेपछि अलिकति भिड चाहिँ नि अलिकति एग्रेसिभ भएको हैन। जुन त्यो सेप्टेम्बर 8 मा जुन घटना भयो नि हैन, त्यो घटनामा पनि अब अलिअलि भाइ बहिनीहरूको पनि अलिकति हात छ यो हैन। टिओडी ग्रुपको भाइ बहिनीहरूले नि भिडलाई अलिकति एग्रेसिभ बनाउनुमा भन्ने कुरा आएको छ हैन। खेर जेसुकै होस् यो चाहिँ हैन, यो सबै कन्सपिरेसी थ्योरीहरू हो हैन। मान्छेले आफ्नो कुरा भन्ने हो, मैले पनि आफ्नो कुरा राखिरहेको हो हैन। तर अलिकति फ्याक्टमा रहेर कुरा बुझेर भन्दा अझै धेरै राम्रो हुन्छ, मान्छेलाई बुझ्न सजिलो हुन्छ हैन। कसैको पक्ष लिएर कसैको विपक्षमा बोल्नु पनि छैन, कसैको पक्षमा बोल्नु पनि छैन हैन। फ्याक्ट फाइन्डिङ त हो हैन, मान्छेहरूले कुराहरू जोड्ने त हो हैन। अब म के कुराहरू यहाँलाई भन्छु भने हैन, जुन अब arrest KP Oli, arrest Sudan Gurung, arrest Balen शाहहरू चलिरहेछ नि हैन आफ्नो ग्रुपबाट। अब देशलाई अगाडि बढाउने हो भने अहिलेको मुभमेन्टमा हैन, जेनजी आन्दोलन हैन 81 भएको हो, अलिअलि प्रिपेरेसन थियो, तर यस्तो विस्फोट भयो कि हैन, जुन चाहिँ नसोचे विस्फोट भयो, त्यो प्रायः कसैले सोचे पनि थिएन यस्तो होला भनेर हैन। केही न केही तत्त्वहरू चाहिँ छ, नभएको होइन हैन, केही न केही तत्त्वहरूले खेल्या चाहिँ छन्। यी कुराहरू सबै हैन फ्याक्ट फाइन्डिङ गर्ने हो भने चाहिँ हैन, मैले योभन्दा अगाडिको भिडियो पनि यो बारेमा बनाएको छु। एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक हैन, आइजिपीलाई, पुलिस आइजिपीलाई पनि एरेस्ट गर्नु होला, बालेन शाहलाई, सुदन गुरुङलाई र मिरज ढुङ्गानालाई एरेस्ट गरेर तत्काल एरेस्ट गर्नुपर्छ यिनीहरूलाई। तत्काल यी 6 जनालाई एरेस्ट गरेर तपाईँले इन्भेस्टिगेसन सुरु गर्नुभयो भने देश बच्छ। अहिले देश बचाउने हो हैन, देश बचाउने हो भने चाहिँ यी 6 जना पात्रहरूलाई चाहिँ जो आन्दोलनसँग एकदम को-रिलेटेड छन् हैन, यिनीहरूलाई समातेर इन्भेस्टिगेसन सुरु गर्यो भने हाम्रो देश बाँच्छ, देशले हैन अग्रगति लिन्छ। नभए देश गृहयुद्धमा जाने ठुलो सम्भावना छ हैन, ठुलो सम्भावना छ। एकअर्कालाई आरोप लगाउने हैन, कसैले चाहिँ म दोषी हो भनेर कसैले भनेकै छैन, अनि इन्भेस्टिगेसनको पाथ के हो भनेर कसैले त्यो अगाडि बढाएको पनि छैन क्या हैन। एउटा करप्सनको अगेन्स्टमा यो आन्दोलन भयो हैन, अब आन्दोलन त्यो आन्दोलन करप्सनको अगेन्स्टमा भइसक्यो, आन्दोलनले अहिले विभिन्न मोड लिँदैछ। अब त देशै नरहने खतरा बढेर गएको छ क्या हैन। अब थाहा छैन अब कसरी चाहिँ यी 6वटा पात्रलाई सरकारले होइन समातेर ल्याएर होइन इन्भेस्टिगेसन गर्नु सक्छ कि सक्दैन, त्यो अब सरकारको क्षमतामा भर पर्छ। यदि गरेन भने चाहिँ दुर्घटनाबाट देशलाई टार्न कसैले रोक्न सक्दैन, देश दुर्घटनामा जान्छ। चुनाव सुनाव छोडिदिनुहोस् क्या। अब आजकल मलाई यस्तो लाग्छ हुनेवाला केही छैन होइन। अब देशलाई एउटा अभिभावक चाहिए, अहिलेको सिनमा एउटा अभिभावक चाहिए कन्डिसन हो होइन। अब राजा ल्याउन कोही तयार पनि अहिले तत्काल तयार नभएको अवस्था छ होइन। मलाई पनि पहिला लाग्थ्यो होइन, राजा हुने के हो र जस्तो लाग्थ्यो, तर देशमा एउटा अभिभावक चाहिँ चाहिने रहेछ भनेर यो आन्दोलनले एकदम राम्ररी होइन, एकदम ठुलो स्वरमा पुष्टि चाहिँ गरेको छ होइन। एउटा अभिभावक जुन राजसत्ताले हामीलाई होइन सयौँ वर्षदेखि अब हजारौँ भनौँ न, हजारौँ वर्षदेखि दिँदै आएको थियो होइन। देश चाहिँ राजाहरूले जोगाएको रहेछन् है अहिलेसम्म भन्ने कुरा चाहिँ अहिले आएर प्रुभ भयो होइन। यो 20 होइन गणतन्त्र आएको त 20 वर्ष भयो नि, 20 वर्षमा देश त हेर्नु त अहिले कुन स्थितिमा छ होइन। अब त अस्ति राजा हुँदैछ देश त बचेको थियो नि, अब त देशै नबच्ने हो कि भन्ने कन्डिसनमा पुग्यो कि। सबै नेपालीहरूले एकदम जागरुक हौँ होइन, दिमागले कुरा सोचौँ, कसैको कन्सपिरेसी थ्योरीमा आएर नभड्क्यौँ, मेनिपुलेट नहौँ होइन। त्यही हो, अब अहिले एकदम धैर्य धारण गरौँ होइन। आन्दोलन यो नाममा त्यो नाममा आन्दोलनमा बाटोमा नउत्र्यौँ होइन। हत्याराहरू बाटोमा छन् होइन, अनि कैदीहरू पनि धेरै 8,000 10,000को हाराहारीमा कैदीहरू फरार भएका छन्, गनहरू लुटेको छ पुलिस चौकीबाट होइन, ती सबै बाहिरै छन् होइन। अब अहिले तत्काल आन्दोलन गरिहाल्यो भने पिसफुल भनेर गर्ने आन्दोलन पनि हिंसात्मक हुन्छ है, 100% लेखेर राख्नुहोस् होइन। अझै यो मिरज ढुङ्गाना भाइहरूले अझै हामी फेरि आन्दोलन गर्छौँ त्योभन्दा ठुलो भनेर अझै होइन त्यो भड्काइरहेछन् होइन। यो भाइमाथि ठुलो मेरो प्रश्न छ होइन। यो भाइले चाहिँ यो भाइलाई पनि समातेर एरेस्ट गरेर इन्भेस्टिगेसन गर्न सुरु गर्यो भने यो भाइबाट पनि धेरै कुराहरू निस्किन्छ होइन। सुरुमा जेनजी भनेर अगाडि आएको होइन, संयोजक भनेर अगाडि आएको कुराहरू राखेको यही भाइ हो, पछि हरायो अनि फेरि अहिले आइरहेछ होइन। बालेन शाहसँग धेरै कुरा रिलेटेड छन्, जस्तै मैले अहिले यो हाकिम दाईको कुरा पनि जोडेँ होइन, उहाँ पनि बालेन शाहसँग रिलेटेड हुनुहुन्छ होइन। बालेन शाहलाई अब धेरैले एजेन्ट पनि भनेका छन्। बालेन शाहलाई पनि अब इन्भेस्टिगेसनमा ल्याएर इन्भेस्टिगेसन गर्ने हो भने चाहिँ होइन धेरै राम्रो हुन्छ जस्तो लाग्छ, उहाँ आफैलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। सुदन गुरुङ त भइ नै हाल्यो, कसैले नसुनेको नाम होइन, एकैचोटि होइन पानी बाँड्दै गरे मान्छे एकैचोटि हाइलाइटेड भएर आएर होइन आन्दोलन हाइज्याकै गर्नुभयो भनौँ न होइन। उहाँलाई नि इन्भेस्टिगेसन गर्नु। अब नेताहरूलाई मात्रै थुनेर पुग्दैन क्या, यत्रो प्रोपर्टी जलाएछ, यत्रो देशै भयावह देशै नरहने स्थिति आएपछि त अब फ्याक्ट फाइन्डिङ त गर्नु पऱ्यो नि के हो रहेछ भनेर होइन। यो नेताहरूलाई त जेल हाल्नै पर्छ, घुसिया नेताहरूलाई भ्रष्टाचारी नेताहरूलाई त छोड्नै हुँदैन क्या, छोड्नै हुँदैन। तर त्यो नाममा देश त फेरि होइन, देश त फेरि विदेशीको हातमा दिनु पनि भएन नि त होइन। यो आन्दोलनको बारेमा चुरो कुरो पनि बुझ्नु पऱ्यो नि त। देशमा ठुल्ठुलो हत्याकाण्ड त भएको छन् होइन, तिनीहरूको पनि बिना इन्भेस्टिगेसन सकेको छ। यो चाहिँ होस्, यहाँ जनताको छोरा मरेको छ, यो हत्याकाण्डै हो। 72जना 76जना मान्छे मरेको छ, 76जनामा मारेको यो मारेकै हो। यसको इन्भेस्टिगेसन नेताहरूलाई मात्रै आरोप लगाएर पुग्दैन, उहाँलाई त उहाँहरू डाइरेक्ट इन्भल्भ हुनुहुन्छ, उहाँलाई थुन्नै पर्यो, किन उहाँलाई इन्भेस्टिगेसन नलागिकन यो कुरा अगाडि बढ्दैन। बालेन शाह, सुदन गुरुङ र मिनज ढुङ्गानालाई ल्याएर एरेस्ट गरेर थुनेर चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ।